हे भगवान, कसैलाई केही नहोस्, म यही कामना गर्छु, यही प्रार्थना गर्दछु। यो भिडियो व्यापक सेयर गरिदिनु होला। तिब्बतबाट आएको अहिले हिम पहिरोको कारणले रसुवा, धादिङ, नुवाकोट, चितवन आसपास यो सबै नदी आसपासमा डरलाग्दो अवस्था सिर्जना भएको छ। नदी आसपासमा बसोबास गर्नुहुने सबैलाई पर गएर बसिदिन आग्रह गर्छु। गइहाल्नु होला, पर गएर बसिहाल्नु होला, केही नहुन्न, मलाई के हुन्छ र भनेर नबस्न आग्रह गर्छु। भोलि आज जीवन जाला, कामना गर्छु कसैलाई दुखद घटना नघटोस्, कोही परिवारलाई हामीले गुमाउन नपरोस्। ठुलो हिम पहिरो आएको छ, ठुलो हिम पहिरो, सायद यो हिम पहिरोले ठुलो असर पार्नेवाला छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला हुँदै बग्ने नदीको आसपासमा बसोबास गर्ने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू धेरै पर गएर बसिदिन आग्रह गर्छु। आशा गरौँ केही नहोस्। यो भिडियो व्यापक सेयर गरिदिनु होला, सबैसम्म प्रवाह गरिदिनु होला, सबैले सेयर गरिदिन आग्रह गर्छु। ठुलो हिम पहिरो आएको छ, सायद हामीले नसोचेको हिम पहिरो आएको छ। यसले के हुने हो थाहा छैन। बेलैमा सचेत सजग भौँ, नदीको आसपासमा बस्दै नबसौँ, पर पर गएर बसिहाल्न आग्रह गर्छु। व्यापक सेयर गरिदिनु होला। नमस्कार।
पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल।
बुधबार बिहान आएको बाढीका कारण रसुवामा 19 जना प्रहरी सम्पर्कविहीन। बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी दीपक रेग्मीका अनुसार रसुवागढी प्रहरी चौकीका 22 प्रहरी मध्ये 9 जना मात्रै सम्पर्कमा आए, अरू 13 जना सम्पर्कविहीन भएको जानकारी। त्यस्तै स्याप्रोबेसीमा पनि 6 जना प्रहरी हराइरहेको जानकारी, त्यहाँ 9 जना प्रहरी रहेकोमा 3 जना मात्र सम्पर्कमा आएको जानकारी प्राप्त। बाढीले प्रहरी कार्यालय पनि बगाएको भनाई। बिहान अचानक 9 बजे आएको बाढीले टिमुरे, स्याप्रोबेसी लगायतका क्षेत्रका तटीय क्षेत्रमा ठूलो क्षति पुगेको जानकारी।
त्रिशुली बजार केही छैन।
स्कुल पनि छैन।